सुनाइ पाठ 15। पानी। पानी पृथ्वीको एक मुख्य तत्त्व हो। यसले प्रकृति र जीवलाई बचाइराखेको हुन्छ। पानीले सबैलाई जीवन दिन्छ। यो सम्पूर्ण प्राणी तथा वनस्पतिको आधार हो। पृथ्वीमा 3 भाग पानी र 1 भाग माटो छ। हाम्रो शरीरलाई पनि प्रशस्त मात्रामा पानी चाहिन्छ। पानी घोलक द्रव्य हो। यसमा रङ, नुन, चिनी, माटो घुल्छ। पानी तरल रूप हो। पानीको ठोस रूप बरफ हो। पानी तातेपछि बाफ बन्छ। हिमालको हिउँ पग्लेर खोलानाला, नदी हुँदै समुद्रमा पुग्छ। समुद्रको पानी बाफ बनेर फेरि वायुमण्डलमा पुग्छ। त्यही बाफ चिसिएपछि धरतीमा वर्षा हुन्छ। पानीको यही चक्र पृथ्वीमा चलिरहन्छ। यसलाई जलचक्र भनिन्छ। पानी जहाँ हुन्छ त्यहाँ जीवनको सम्भावना हुन्छ। सबै प्राणी तथा वनस्पतिका लागि पानी अत्यावश्यक हुन्छ। स्वच्छ पानीका लागि वातावरणको संरक्षण गर्नु अपरिहार्य छ।